प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार मेलाको उद्घाटन गर्नुभयो। उहाँले नेपालमै रहेको श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलता विकास गर्न तथा रोजगारीको माग र आपूर्तिको विषयमा काम गर्ने रोजगार बैंकको अवधारणा सरकारले कार्यान्वयनमा ल्याएको बताउनुभयो। 1 लाख रिटर्नीहरूलाई उनीहरूको ज्ञान, सिप, पुँजी र प्रविधि क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्न सरकारले बजेटमा आवश्यक प्रबन्ध गरेको उहाँले बताउनुभयो।
देशभित्र उपलब्ध रोजगारीका अवसरमा वैदेशिक श्रम शक्तिले कार्य गर्ने र देशभित्रबाट दैनिक रूपमा रोजगारीको खोजीमा नेपाली युवाहरू विदेश जाने अवस्थाको क्रमशः अन्त्य गरी देशभित्रै रोजगारी बढाउन यस्ता मेलाले उल्लेख्य योगदान दिने मैले विश्वास लिएको छु। हाम्रो देशभित्र हरेक दृष्टिकोणले सम्भावनाहरू छन्।
रोजगारीको खोजी गरिरहेका दक्ष जनशक्तिका लागि मेला उपयुक्त थलो बन्न सक्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले बताउनुभयो।
श्रम बजारमा हरेक वर्ष एउटा वडाबाट करिब 70 जना नेपाली नागरिकहरू श्रम बजारमा निस्कनु हुन्छ र उहाँहरूलाई कसरी हामीले यो देशमा रोजगार सिर्जना गर्न सकिन्छ र कसरी स्वरोजगार बनाउन सकिन्छ भन्ने विषयमा बहस चलाउनुपर्छ भनेर हामीले यसको सुरुवात गर्न कोसिस गऱ्यौँ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले सहकार्यका लागि प्रदेश सरकार सधैँ तत्पर रहेको प्रतिबद्धता जनाउनुभयो।
हाम्रा रोजगारीका अवसरहरू, क्षेत्रहरू खोज्ने हाम्रो लाखौँ लाख युवाहरूलाई नेपालभित्र रोजगारी प्रबन्ध गर्ने गरी यो मेलालाई प्रभावकारी बन्नको लागि सफलता मिलोस्। यसमा कोशी प्रदेश सरकार तपाईहरुसित हातमा हात काँधमा काँध मिलाएर अघि बढ्नेछ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले वर्षेनी श्रम बजारमा थपिने लाखौं युवाका लागि अवसर सिर्जनामा सरकार र निजी क्षेत्रबीच मजबुत सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो।
यो जुन एउटा चाहिँ रोजगारी सिर्जना गर्ने यो जुन रोजगारी मेलाहरू छ, प्योरली यो इन्भेस्टमेन्ट बढ्यो भने, इन्भेस्टमेन्ट चाहिँ बढाउन चाहिँ सकियो भने यो अटोमेटिक रूपमा चाहिँ वास्तवमा चाहिँ रोजगार पनि सिर्जना चाहिँ हुने हुनाले वास्तवमा हाम्रो चाहिँ पहिलो यो एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्टलाई पनि वास्तवमा पहिलो चाहिँ नेपालमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ छ कि छैन, नेपालमा डोमेस्टिक इन्भेस्टरहरूले चाहिँ कतिको इन्भेस्टमेन्ट चाहिँ गर्ने चाहिँ वातावरण चाहिँ तयार भएको छ, पहिलो चाहिँ हेर्ने ठाउँ भएको हुनाले वास्तवमा चाहिँ पहिला चाहिँ वास्तवमा डोमेस्टिक इन्भेस्टमेन्टको चाहिँ वातावरणलाई चाहिँ वास्तवमा सरकार र सबै निकायहरूबाट चाहिँ भन्नाले एउटा प्रायोरिटी दिनुपर्छ।
मेलामा कोशी प्रदेशका 50 भन्दा बढी उद्योगी व्यवसायीहरूले स्थल राखेर रोजगारीका लागि आवेदन आह्वान गरेका छन्। मेलामा सहभागीले आफ्नो योग्यता, सिप तथा क्षमता अनुसार रोजगारीका लागि आवेदन दिन सक्नेछन्। रोजगारी प्रस्ताव र प्राप्त गर्न मेला प्रभावकारी हुने निजी क्षेत्रको बुझाइ छ।
रोजगारदातासम्म पुग्ने विधि र प्रक्रिया थाहा पाउन तथा श्रम अपूर्ण सूचनाका कारण उद्योगी व्यवसायहरूलाई आवश्यकता अनुसार श्रमिक नपाउने तथा बेरोजगार जनशक्तिले रोजगारको अवसर प्राप्त गर्न नसक्दा विदेशी पलायन हुनुपर्ने अवस्था कम गर्न विकल्प समेत तयार हुने विश्वास छ।
प्रदेशकै करिब 70% उद्योग व्यवसाय भएको सहर विराटनगरमा आयोजित मेला रोजगारी खोजिरहेका जनशक्ति र श्रमिक खोजी गर्ने उद्यमीबीच सङ्गम स्थल बन्ने विश्वास लिएको छ। मेला मार्फत करिब 500 युवाले रोजगारी पाउने अपेक्षा छ। मेला मधेस प्रदेशको जनकपुरमा जेठ 19 र 20, गण्डकी प्रदेशको पोखरामा जेठ 21 र 22, लुम्बिनी प्रदेशको बुटोलमा जेठ 23 र 24, कर्णाली प्रदेशको सुर्खेतमा ज्येष्ठ 25 र 26, सुदूरपश्चिम प्रदेशको धनगढीमा ज्येष्ठ 27 र 28, बागमती प्रदेशको ललितपुरमा ज्येष्ठ 29 र 30 मा हुनेछ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।